www.nepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले इटालीको प्रधानमन्त्रीमा नियुक्त भएका मारियो ड्राघीलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिए। दुई देशका बीचमा लामो समयदेखि रहेको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा थप विस्तार हुने विश्वास व्यक्त। ज्ञान, सिप र सिर्जनाको सन्देश दिने वसन्त पञ्चमी पर्वले मुलुकको समग्र शैक्षिक उन्नयनमा अग्रसर हुन सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कामना। सरस्वती पूजाका अवसरमा बालबालिकालाई अक्षारम्भ गराइने परम्परा रहिआएको उल्लेख। नेकपाको दाहाल नेपाल समूहले विगतमा भएका कमी कमजोरी, वर्तमान अवस्था र भविष्यको कार्ययोजनासहित प्रतिबद्धता पत्र जारी गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा कमिटी गठन। केही समयभित्रै संयुक्त आन्दोलनमा दलहरू जाने नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका नेताहरूसँग संयुक्त आन्दोलनमा जानेबारे छलफल भइरहेको जानकारी। कुनै पनि हालतमा निर्वाचन हुनै नसक्ने नेकपा प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य जनार्दन शर्माको भनाई। संविधानको धारा नै कुल्चिएर संसद विघटन गर्नु संविधानको खारेजी गर्नु सरह नै रहेको स्पष्ट। संसद विघटन विरुद्धको मुद्दामा नेपाल बारको सिफारिसमा एमिकस क्युरी चयन भएका वरिष्ठ अधिवक्ता बद्रीकुमार कार्कीको राय। संसदीय शासन प्रणालीमा विघटन संसदीय व्यवस्थाको मूल मर्म भएको जिकिर। पार्टीको झगडामा प्रधानमन्त्रीले संसद विघटन गर्न नमिल्ने निष्कर्ष। गण्डकी प्रदेश सरकारको 3 वर्ष पुरा, आशा र निराशा उस्तै। निर्णय गरेका कामहरू 3 वर्षसम्म पनि पुरा हुन नसकेनन्। आउँदो वर्ष पुरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता। भागीरथी भट्ट हत्यामा संलग्न दोषीलाई कारबाही गर्न माग गर्दै महिला कानुन व्यवसायीहरूले गृहमन्त्री रामबहादुर थापालाई बुझाए ज्ञापन पत्र। प्रहरी घटनाको दोषी नजिक पुगेको गृहमन्त्रीको दावी। दोषीलाई छिट्टै कानुनी कटघरामा उभ्याउने प्रतिबद्धता। हत्यामा संलग्न रहेको आशंकामा महेन्द्रनगरबाट एकजना पक्राउ। सरकारले कोभिड-19 महामारीका बेला सार्वजनिक खर्च कटौती गर्न ल्याएको नीति निष्प्रभावी। गत आर्थिक वर्षको तुलनामा पारिश्रमिक र सुविधाकै खर्चमा वृद्धि। बैतडीमा काङ्ग्रेसको आमसभामा दोहोरो झडप, 6 जना घाइते। रत्नराज्य लक्ष्मी क्याम्पस काठमाडौँमा अध्ययनरत नेकपा निकट आन्दोलनरत पक्ष र सत्ता पक्षका विद्यार्थीबीच पनि झडप। आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा विभिन्न कार्यक्रम गरी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइयो। कक्षा 9 को रजिस्ट्रेसन फारम भरेपछि त्यही विद्यालयबाट एसईई दिनुपर्ने प्रावधान हट्यो। अब कक्षा 10 मा पनि भर्ना हुन पाइने। कोरोना भाइरसको कारण जलविद्युत क्षेत्रमा परेको असर कम गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको विभिन्न सुविधा दिने निर्णय। विद्युत प्राधिकरणलाई पर्न गएको तरलता व्यवस्थापनका लागि आवश्यक रकम र प्रस्ट्याइसहित मन्त्रालयमा प्रस्ताव पेश गर्न प्राधिकरणलाई आग्रह। आज 105 जना कोरोना संक्रमित थपिँदा 99 जना संक्रमण मुक्त। अहिले 1587 जना सक्रिय संक्रमित। कुल संक्रमितको संख्या 2,72,945। आज कसैको पनि मृत्यु भएन। नेपाल टेलिकमका विभिन्न सेवाहरूको बारेमा कम्पनीको वेबसाइटबाटै च्याट मार्फत स्वचालित रूपमा जानकारी प्राप्त गर्न सकिने गरी एन्टी च्याट बोट सेवा सुरु। 4G, landline, NTF, online recharge, offer package लगायतका सेवाहरूको बारेमा जानकारी प्राप्त गर्न सकिने। मंगलबार सेयर बजार नेप्से दोहोरो अङ्कले वृद्धि, 15.50% बढेर नेप्से परिसूचक 2601.51 अङ्कमा। सेयर लगानीकर्ताहरूको पुँजी 7 महिनामा 16 खर्बभन्दा धेरैले वृद्धि। रसुवामा निर्माणाधीन 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको काम मजदुरहरूले तेस्रो दिन पनि पारे ठप्प। चिनिया ठेकेदार CWE कम्पनीले 2 महिनाभन्दा बढीको पारिश्रमिक नदिएको र कामको समय सीमा घटाएकोले कार्यालयमा लगाए ताला। 6 केजी भन्दा बढी प्रतिबन्धित लागु औषध अफिमसहित दाङबाट एक युवक पक्राउ। पक्राउ पर्नेमा रोल्पा जिल्लाको थवाङ गाउँपालिका वडा नम्बर 5 का 38 वर्षीय प्रकाश गर्ती रहेको प्रहरीद्वारा जानकारी। मलेसियामा रहेका नेपाली कामदारको कामको सिलसिलामा मृत्यु भएमा मृतकका आफन्तले आजीवन तलबको 90% रकम पाउने, सामाजिक सुरक्षा कोषमा दर्ता भएका नेपाली श्रमिकले मात्रै सुविधा पाउने। भारतको मध्य प्रदेशमा 54 यात्रु बोकेको बस दुर्घटना, 42 जनाको शव भेटियो। म्यानमारमा सैनिक कुको विरोध गरिरहेका प्रदर्शनकारीहरूले रेल सेवामा अवरोध। राष्ट्रिय महिला लिग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 2-1 गोलले हरायो। लगातार 11औं हार बेहोरेको चौदण्डीगढी अङ्कविहीन। धादिङ जिल्ला स्तरीय T20 cricket प्रतियोगिता यही फागुन 7 गतेदेखि सुरु हुने।
आजलाई टप 20 न्युज सकियो। सत्य तथा समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।